हेलो हेलो, नमस्ते सबैजनालाई, अनि फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो र्यान्डम भिडियोमा। र यहाँ देख्न सक्नुहुन्छ म चाहिँ अहिले खोलाको किनारमा छु र अहिलेको अवस्थामा चाहिँ पानी रोकिएको छ। अब एकैछिनको लागि होला, एकछिनमा फेरि पानी आउन सक्छ है। अनि अहिले पानी रहेको भएर म चाहिँ यता खोलातिर एकछिन निस्किएको। अनि तपाईहरुलाई सबैलाई थाहा नै छ देशैभरि एकदमै धेरै पानी परिराखेको छ है। हप्ता दिन जति भइसक्यो कन्टिन्यू पानी आइराखेको छ। र प्लेन पो उड्यो त ठ्याक्कै। यहाँ चाहिँ एयरपोर्ट छ, यहाँ एयरपोर्ट हो। अनि यो चाहिँ बागमती खोला। अनि यो के भन्छ अरे, यो पानी चाहिँ अब यहाँ माथिसम्मै आएछ कि भल, यहाँ माथिसम्मै। अहिले चाहिँ अलिकति कम भएछ पानी है। अनि देशैभरि पानी धेरै पानी परेर कति धेरै क्षति भएको छ तपाईहरुलाई थाहा नै छ। कति ठाउँमा चाहिँ पहिरोले मान्छेको बस्ती नै लगेको छ, घरहरू नै पुरिएको छ पहिरोले। यस्तो गाडीहरू नै रोडहरू नै कति अब भत्केकोहरू छ नि त है, त्यो देखिरहनु भएको छ। र अहिले चाहिँ म यहाँनिर इभिनिङ वक भन्दा पनि हुन्छ है, बेलुकै भइसक्यो, 4 बजिसक्यो लगभग। अनि पानी रोकिएको भएर इभिनिङ वक आएको, त्यही भएर यहाँ खोला निकै ठुलो नै रहेछ अझै पनि। हुन त अब अघिसम्म पानी परिराखेको थियो, नत्र भने यो त अब बागमती खोला हो नि त, सानो छ नि त। अनि यहाँ पारी चाहिँ फोहोरहरू सङ्कलन गरिराखेको छ। अब सायद यहाँदेखि उता डम्पिङ साइट जान्छ होला यो फोहोरहरू। अनि कति ठुलो पानी परेछ भन्नु न, अब यहाँ माथि माथिसम्म आएको छ कि। ल म चाहिँ यसो यहाँनिर आएको एकछिन पानी रोकिएको बेलामा छाता पनि बोकेर आएको छु। थाहै हुँदैन कि कुन बेला कतिखेर पानी पर्छ भनेर। अनि आएको खेरमा यो खोलाहरू देखेर अनि यहाँको यो वातावरण देखेर भिडियो बनाइहालेँ। सबैजना अझै पनि पानी रोकिएको छैन। फेरि नेक्स्ट प्लेन पनि गइहाल्यो। ऊ बाई बाई। अनिलले कता गएको होला, कतिजना मान्छेहरू। यो चाहिँ डोमेस्टिक एयर नै रहेछ। ल अब कन्टिन्यू गर्छु अघिकै कुरा। अब सबैजना सतर्क भएर बस्नु होला। अझै पानी रोकिएको छैन, पानी परि नै राखेको छ है। अझै कति समयसम्म पर्ने हो, कति कति धेरै धनजनको क्षति भइसकेको छ होइन। एकछिन यहाँ बसौँ भनेको फोहोर रहेछ अलिकति, यहाँ बस्छु। खोला देख्न सक्नुहुन्छ। आमामा यत्रो ठुलो छ, अझै पनि यत्रो ठुलो छ। यहाँ माथिसम्म नि आएको छ क्या पानी। यस्तै खोलाहरूले पनि कति अब गाडीहरू मान्छेहरू बगाएको देखिराखेको छौँ हामीले सोसियल साइटहरूमा है। अनि अझै पनि यो पानीहरू पर्न लागेको छ, मौसम देख्न सक्नुहुन्छ होइन। तपाईँहरू अझै सतर्क भएर बस्नुहोला। सकेसम्म अब काम बाहेक चाहिँ बाहिर ननिस्किँदा नै राम्रो हुन्छ। ल हेर्नु न, मौसम अझै कालो भइरहेको छ, पानी आउला जस्तो नै छ। यो चाहिँ खोलाको छेउमा यस्तो बस्ने सिटहरू राखिएको छ, फलामको सिटहरू। अनि यतातिर चाहिँ यो गार्डन छ। अहिले चाहिँ पानी परेको भएर हो, नत्र भने यहाँ मान्छे एकदमै धेरै मान्छेहरू बस्ने खेल्ने यो ठाउँहरूमा मान्छे बेलुका भएपछि त कति धेरै हुन्छ के, यहाँ त भिड हुन्छ के यो ठाउँमा। प्राय पानी नआउँदाखेरि त यहाँ त बेलुका र बिहान त एकदमै धेरै भिड नै हुन्छ कि। ल त्यहाँ मान्छे यहाँबाट लड्यो भने त बगिहाल्छ नि मान्छेहरू। म चाहिँ के भन्छ अरे पर पहेँलो पुलसम्म पुगेर फर्किन्छु। अहिले पानी रोकिएको बेलामा, फेरि अहिले पानी पर्यो भने त हिँड्न अप्ठ्यारो हुन्छ। छाता त लिएर आएको छु, तैपनि अब गाह्रै हुन्छ। हेर्नु त कति धेरै ठुलो भल आएको छ, के पूजा गरेको रहेछ हौ यहाँ। ल यहाँ त मान्छे पोलेछ कि के हो, यस्तो यहाँ पूजा पनि गरेको छ, यता कोइला पनि छ। के पूजा हो कि के हो रहेछ यो त। यस्तोहरू छ। आम्मो, मलाई डर लाग्छ।
हेर्नु यहाँ कति धेरै फोहोर बगाएर ल्याएछ, कति माथिसम्म भल आएछ भनेपछि कति ठुलो पानी परेछ। हुन पनि अब एक हप्ताभन्दा पनि बेसी भइसक्यो कन्टिन्यू पानी आइरहेछ। ओ my God, खोला कति ठुलो छ। ल म चाहिँ एकचोटि माथिसम्म पुगेर आउँछु। अब अहिले पानी परिरहेको कारणले गर्दा यहाँ त्यति धेरै मान्छे छैन, नत्र भने त यो सिटमा बस्ने मान्छे त्यति नै है, सिटै खाली हुँदैन। अनि यो बाटोमा मान्छे कति धेरै हिँडिरहेको हुन्छ, क्रस भइरहेको भइन्छ होइन, कोही आउने कोही जाने। अहिले त म सिङ्गल छु, एक्लै हिँडिरहेको। म चाहिँ माथि पुगेर आउँछु एकचोटि। अर्को प्लेन पनि गयो। त्यो तारा एयर हो कि कुन बुद्ध एयर जस्तो लाग्यो, राम्रोसँग आँखाले काम गरेन। ओ चरा हेर न, चरा सानो ल गइहाल्यो नि। कत्रो ठुलो पोखरी के भन्छ खोला। राम, एयरपोर्ट चाहिँ ठ्याक्क त्यहीँ हो के, ऊ त्यो चरा उडेको मासतिर परतिर एयरपोर्ट त्यहीँ हो। राम, खोला त कति ठुलो हो। कुकुर आयो, कुकुर। मलाई कुकुर चाहिँ मनपर्छ, तर भने यसको फोहोर गरेको चाहिँ मन पर्दैन। कुकुर मात्रै मन लाग्छ, सफा रहेछ। आमामा कति ठुलो पानी, यत्रो छ, अझै पनि भल आएको छ। यसले त मलाई भेट्यो भने बगाउँछ। आमामा कत्रो रहेछ हौ यतातिर त झन्। आमामा कहाँसम्म छ त। म चाहिँ माथिसम्म पुगेर आउँछु एकचोटि। चारवटा प्लेन गइसक्यो म यहाँ भिडियो स्टार्ट गरेबाट। माछाहरू पनि लिएर आयो होला हौ यो खोलाहरूले त। ल कति दिनमा म आएको, अब पानी परेदेखिको यहाँ आएको छैन। अहिले चाहिँ अनि पानी रोकिएको छ एकछिन अघि भर्खरैबाट, त्यही भएर एकछिन आऊँ भनेर आएको। फेरि प्लेन गयो गयो गयो, बाई। गयो गयो प्लेन। चिया जस्तै छ त यो पानी त, खोला त। चिया खाने हो गाइस, चिया। कस्तो धमिलो कि हेर्नु त कति ठुलो है अहिलेसम्म।
धेरै भयो है।
अस्ति त यहाँ माथि छ,
बाढी आएर झन् है।
अस्ति त यहाँ माथिसम्म आएछ है यो खोलाहरू। म त
यता त निस्केन, यता मान्छे निस्केन।
हजुर माथि त खोइ, म त आज कति दिनमा आएको नि त, पानी परेको परेको भएर। अनि
हामी त हेर्नु आएन कहाँ बस्नु त?
त्यही भएर म त ऊ यहाँ दिव्यामा हो, त्यही भएर यसो हिँड्दै हिँड्दै आएको के यहाँसम्म।
ल
हो राम, कति ठुलो त अझै माछाहरू पनि छ जस्तो छ।
माछा कहाँबाट आउँछ होला? कुरो पर्ने थिएन माछा आउने के हुन्छ होला र? कि कोन त हौ?
कुन त बगाएर लियो कि कहाँ कहाँबाट।
ल म चाहिँ अहिले पहेँलो पुल आइपुगेँ। उता देख्न सक्नुहुन्छ पहेँलो पुल। त्यहाँसम्म चाहिँ जाँदिनँ किनभने यस्तो हिलो हिलो बाटो छ। अनि यहाँ खोला हेर्नु न कति धेरै ठुलो खोला फेरि। अममम अझै पनि कम भएको छैन पानी, अझै पनि आउला जस्तै नै छ। उफ पारीसम्म पुगेको रहेछ, पहिला चाहिँ यहाँ माथिसम्म आएको रहेछ। अब म फेरि फर्किन्छु उता अघि आएकै बाटोतिर जान्छु म। यतै तल गएर अलिक सफा के भन्छ अरे सुक्खा ठाउँमा बस्छु। ल यो चाहिँ यो ठाउँ चाहिँ एकदमै राम्रो बनाएको हो मर्निङ इभिनिङ वक गर्नको लागि, किनभने रोड ठ्याक्कै यो साइडमा रोड छ, त्यहाँ चाहिँ मान्छे हिँड्न परेन नि त, पैदल यात्रीहरू जो कोही पनि साधन भएको बाहेक अरू चाहिँ जो पनि यहाँ साइक्लिङ गर्नेदेखि लिएर पैदल यात्री चाहिँ यहाँ नै हिँड्न सकिन्छ। यो सिस्टम चाहिँ राम्रो लागेको हो है। सबैतिर खोलाहरू भएको ठाउँतिर चाहिँ यस्तै भइदिएको भए राम्रो हुन्छ। अनि यो खोला यता जुन अहिले छ नि यो खोला, यो खोलाहरू पनि सफा भइदियो भने अनि यहाँ गार्डनिङ भयो भने चाहिँ एकदमै एकदमै बेस्ट हुन्छ। त्यो चाहिँ मेरो पोइन्ट अफ भ्यू है त। ल अब म फेरि ब्याक टु होम है। यो चाहिँ एकदमै राम्रो लाग्छ। यो चाहिँ अति तल त्यो पशुपतिसम्मै छ कि यस्तो खोला, यो बाटो चाहिँ गयो विदेश। यो डोमेस्टिक रहेछ, यो के एयर हो I don't know, नामै देखिँदैन है। ल हिँड्दैछु हिँड्दैछु, मान्छे चाहिँ यहाँबाट यसरी जाने पो रहेछ त, लड्यो भने त बगिहाल्छ नि। हैट डेन्जर डेन्जर। अहिले त मान्छेहरू कति धेरै आइसकेको क्या, अरू बेला त झन् कति धेरै पो हुन्छ त यो ठाउँमा त। यसरी इजिली साइक्लिङ गर्न पनि सकिन्छ। यहाँ कति राम्रो ठाउँ छ कि छन चाहिँ। अनि फेरि यो साइड साइडमा फुलहरू यस्तोहरू रोपेको छ। अहिले चाहिँ घाँसै घाँस भएर हो, पहिला त कस्तो राम्रो थियो। ल यस्तै छ यहाँ है। म चाहिँ अब आज कति दिनमा निस्केको, त्यही भएर अब यो खोलाको हालत अनि पानी परेर यो बिजोग देखेको भएर भिडियो पनि बनाइहालेँ। अब चाहिँ म घर फर्किँदैछु। ल यस्तै छ, पानी रोकियोस् भन्ने मेरो चाहिँ चाहना छ। अब चाहिँ अति भइसक्यो, बिजोग छ, कपडाहरू सुकाउन ओर्न एकदमै गाह्रो छ। बाई।